झस्कियो सत्ता गठबन्धन, प्रचण्ड र देउवाले गरे कोइरालासँग लिखित सहमति। मध्यावधिमा जानबाट रोक्न र जनतामा आश जगाउन मुख्यमन्त्री बनेको कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको दावी। कोशीमा कांग्रेसभित्र किचलो, उद्धव थापाले दिए दलको नेताबाट राजीनामा। राजनीतिमा चिसो र तातो भइरहन्छ, कोशीमा हाम्रो मुख्यमन्त्री कांग्रेसका केदार कार्की नै भएको प्रधानमन्त्री प्रचण्डको भनाई। आफूलाई र स्वर्णिम वाग्लेलाई हराउन बनेको महागठबन्धनले कोशीमा सार्थकता पाएछ भन्दै रवि लामिछानेको टिप्पणी। कोशीमा सरकार भत्काउने गठबन्धनको प्रपञ्च छ, मुख्यमन्त्री इमान्दार रहेसम्म समर्थन गर्ने महासचिव शंकर पोखरेलको भनाई। सरकारबाट गरिने पक्षपातले अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याएको अध्यक्ष ओलीको आरोप। राष्ट्रपति पौडेललाई राजीनामा दिन कमल थापाको आग्रह। महिलाको सम्मान गरे मात्रै कांग्रेसको भलो हुने शशाङ्क कोइरालाको भनाई। नेपाली भूमिमा मोदीको भ्रमणप्रति झलनाथ खनालको कडा आपत्ति। भारत ठाडो अतिक्रमणमा उत्रिएको आरोप। इजरायलमा नेपालीलाई घर बाहिर ननिस्किन दूतावासको आग्रह। पेलेस्टाइनको समर्थन गर्दै हजारौं जोर्डनवासी सडकमा। चिसापानी अस्पतालमा कृत्रिम हातखुट्टा सेवा परियोजना सुरु, सांसद चौधरीले गरे उद्घाटन। 3 महिनाभित्र 2 हेलिकप्टर दुर्घटनामा परेपछि मनाङ एयरको एयर अपरेटर सर्टिफिकेट निलम्बन। तार फेर्न अवरोध भए हिउँदमा वीरगञ्ज क्षेत्रमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्ने कुलमान घिसिङको भनाई। सिक्किममा बेपत्ता भएका 10 नेपाली मध्ये 5 जना सम्पर्कमा। र अन्त्यमा केटीहरूले चुरोट तानेपछि रिसाएका काकाले क्याफेमा लगाइदिए आगो। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 28 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। कोशीबाट झस्कियो सत्ता गठबन्धन, प्रचण्ड र देउवाले गरे कोइरालासँग लिखित सहमति प्रसंगबाट। कोशी प्रदेश सरकारमा एमाले र कांग्रेसमा विद्रोह गरेका सांसद मिलेर सरकार बनेपछि सत्ता गठबन्धनका शीर्ष नेताले शेखर कोइरालासँग शनिबार लिखित सहमति गरेका छन्। सत्तारूढ गठबन्धनको निर्णय विपरीत कोशीमा एमालेको समर्थनमा केदार कार्की मुख्यमन्त्री बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसका नेता शेखर कोइरालासँग लिखित सहमति गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार शनिबार बिहान 3 नेताबीचको भएको छलफलमा लिखित सहमति भएको हो। सहमति पत्रमा भनिएको छ, हामी वर्तमान सत्ता गठबन्धन प्रति दृढ र स्पष्ट छौं र यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन दिने छैनौं। कोशीमा वर्तमान गठबन्धन भत्किएर एमाले र कांग्रेसको सत्ता समीकरण बनेसँगै माओवादी केन्द्रका अध्यक्ष एवं पुष्पकमल दाहाल प्रचण्ड सशंकित बन्नु भएको छ। केन्द्रको सरकार पनि कांग्रेसका शेखर कोइरालाले कदम चाल्ने राजनीतिक वृत्तमा चर्चा चल्न थालेपछि उनीहरूबीच हिजो बिहान छलफल भएको हो। कांग्रेसको स्थापन इतरका 8 र एमालेका 39 जना सांसदको समर्थन लिएर बहुमत पुर्याउँदै कार्की मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले मध्यावधि निर्वाचनमा जानबाट रोकेर जनतामा आश जगाउन आफू मुख्यमन्त्री बनेको दावी गरेको प्रश्न पार्नु भएको छ। मुख्यमन्त्रीमा नियुक्ति भएपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै कार्कीले संविधानवादलाई पार्टीले सकारात्मक लिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले पार्टी भन्दा पनि सांसदको सामूहिक अठोटले नयाँ सरकार बनेको दावी गर्नुभएको छ। उहाँले गठबन्धनमा उतार चढाव निरन्तर भइरहेकाले स्थिर सरकार बनाउन आफूले प्रयास गरेको धारणा राख्नु भएको छ। सत्ता गठबन्धनको मात्रै संसदको संख्याले मध्यावधिमा जाने बाटो देखिएकाले उहाँले नयाँ गठबन्धन बनाउन बाध्य भएको दावी गर्नुभएको छ। कार्कीले आइतबार नयाँ मन्त्रीमण्डल गठन गर्ने जानकारी दिनुभएको छ। कार्की एमालेको समर्थनमा नेपाली कांग्रेसबाट विद्रोह गरेर मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। कांग्रेस शेखर कोइराला पक्षका 8 जना विद्रोह गरेर एमालेका 39 जना सांसदको समेत समर्थन जुटाएर कार्कीको पक्षमा बहुमत पुर्याएका हुन्। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले पदबाट शनिबार राजीनामा दिनुभएको छ। पछिल्लो समय स्थापन इतर अर्थात डाक्टर शेखर कोइराला पक्षधरबाट दलको नेता फेर्ने कसरत भइरहेको थियो। थापा कृष्ण प्रसाद सिटौला पक्षधर हुन्। उहाँलाई पार्टी सभापति शेरबहादुर देउवाको पनि साथ रहेको थियो। थापाले राजीनामा दिनुका पछाडि प्रदेशको मुख्यमन्त्री नियुक्तिसँग सम्बन्धित लफडा मुख्य कारण हो। उहाँ आफूले पनि राजीनामा पत्रमा कोशी प्रदेश सरकार निर्माणको प्रक्रियामा भएको विकसित घटनाक्रमले नैतिकताका आधारमा संसदीय दलको नेताका रूपमा बसिरहन उपयुक्त नभएको महसुस गरेको खुलाउनु भएको छ। दलको नीति, आदर्श र सिद्धान्त प्रति भने प्रतिबद्ध रहँदै आगामी दिनमा क्रियाशील हुने थापाले प्रश्न पार्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशमा सत्तारूढ गठबन्धनको मुख्यमन्त्री कांग्रेसका केदार कार्की भएको बताउनु भएको छ। शनिबार बिहान चितवन पुग्नुभएका प्रधानमन्त्री दाहालले गठबन्धनको प्रमुख घटक कांग्रेसको आन्तरिक विवादका कारण कोशी प्रदेशमा समस्या आए पनि त्यसलाई सुरक्षित अवतरण गरिएको बताउनु भएको छ। कोशी प्रदेशको राजनीतिक विवादको विषयले राजनीतिक दलहरूबीच समस्या आए पनि त्यसलाई समाधान गर्ने र गठबन्धन बलियो बनाउन तयार रहेको उहाँको भनाई रहेको थियो। केदार कार्की हामी सबैको मुख्यमन्त्री हो। त्यो समस्या जसरी सोचिएको थियो र मिडियामा जसरी चर्चा परिचर्चा चलेको थियो त्यस्तो छैन उहाँले भन्नुभयो। चिसो र तातो त राजनीतिमा भइरहन्छ। गठबन्धन भित्र विवाद हुँदा झन बलियो बनाउन सहयोग हुन्छ। गठबन्धनलाई बलियो बनाउनका लागि माओवादी र कांग्रेस नेताहरू दृढ रहेको पनि प्रधानमन्त्री दाहालको भनाई रहेको छ। कोइराला पक्षधरका केदार कार्कीले कांग्रेसको निर्णय अस्वीकार गरी एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री बनेपछि सत्तारूढ गठबन्धन मध्ये कांग्रेस र माओवादीका शीर्ष नेताहरू बसेर शनिबार बिहान सहमति गरिएको थियो। सभापति रवि लामिछानेले गत उपनिर्वाचनमा आफू र स्वर्णिम वाग्लेलाई हराउन तयार भएको महागठबन्धनले सार्थकता पाएको टिप्पणी गर्नुभएको छ। गठबन्धनको सहमति विपरीत एमालेको समर्थनका कांग्रेसका केदार कार्की मुख्यमन्त्री बनेपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। कोशीमा कार्की मुख्यमन्त्री बने लगत्तै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले गठबन्धन नतोड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवासँग सहमति गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कोशीमा गठबन्धनको सरकार भत्काउने प्रपञ्च थालिसकेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी सिन्धुलीले गरेको पत्रकार सम्मेलनमा बोल्दै कोशीका मुख्यमन्त्री केदार कार्की इमान्दार ढंगले अघि बढेसम्म एमाले साथ दिने बताउनु भएको छ। कोशीमा सरकार विहीन हुन नदिन कांग्रेस नेतालाई समर्थन गरेको बताउनु भएको छ। हिजोको संवैधानिक व्याख्याको परिस्थितिको रूपमा अहिलेको सरकार बनेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलहरू तानाशाही व्यवस्था र शासकहरूबाट मुक्ति हासिल गरी आफ्नै शासन कायम गर्न जनताले खोलेको संस्था भएको बताउनु भएको छ। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राजनीतिक दलका निम्ति सरकार भन्दा जनता ज्यादै महत्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले आज विशेष जोड दिनु परेको छ। राजनीतिक दलहरूले केवल कार्यकारी शक्तिको अभ्यास गर्ने होइन, दीर्घकालीन राष्ट्रिय हितको रक्षा गर्ने समक्ष प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूहरूलाई सम्पूर्ण रूपले केन्द्रित गर्नुपर्छ। कुनै पनि सरकारबाट गरिने अन्याय एवं पश्चातापले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्रै नखुप्चाउने भन्दै आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत त्यस्तै अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याएको बताउनु भएको छ। एमाले परिपूर्ण लोकतन्त्रको अवधारणा अवलम्बन गर्दै नेपाली जनताको सुख र समृद्धिको आकांक्षा पूरा गर्नुलाई आफ्नो सबैभन्दा ठूलो कार्यभार मानेको बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रपति रामचन्द्र पौडेललाई राजीनामा दिन आग्रह गर्नुभएको छ। उहाँले कोशी प्रदेशको मुख्यमन्त्री छान्ने प्रक्रियामा हस्तक्षेप गरेको टिप्पणी गर्दै थापाले राष्ट्रपति पौडेलले राजीनामा दिनुपर्ने बताउनु भएको हो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, कोशी प्रदेशमा मुख्यमन्त्री छान्ने प्रक्रियामा गठबन्धनको पक्षमा राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियताले नेपालमा राष्ट्रपति सबैको साझा हुन सक्दैन भन्ने फेरि प्रमाणित भएको छ। पार्टी राजनीतिमा संलग्न पौडेललाई पदबाट बस्ने नैतिकता छैन, तत्काल राजीनामा दिन रामचन्द्र पौडेललाई आग्रह गर्दछु, उहाँले यस्तो फेसबुकमा लेख्नु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशांक कोइरालाले महिलाको सम्मान गरे मात्रै पार्टीको भलो हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलालाई धेरै भन्दा धेरै अवसर दिनुपर्नेमा जोड दिनुभएको छ। प्रतिशतको कुरा गरेर महिलाको अपमान गर्नु नहुने उहाँले बताउनु भएको छ। महिलाप्रति आफ्नो सम्मान बढी भएको उहाँले उल्लेख गर्नुभएको छ। महिलालाई हामीले अवसर दिनुपर्छ, महिलालाई हामीले प्राथमिकता दिनै पर्छ। प्रतिशतको कुरा हुँदैन, प्रतिशतको कुरा गरेर उनीहरूको अपमान गर्न हुँदैन। उनीहरूलाई प्रतिशत होइन, अवसर दिनुपर्छ, अवसर दिनुपर्छ। सबै महिला 101 छन्। सत्ता महिलाको हातमा पुगे देशको परिवर्तन गरिदिने उहाँको भनाई रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा विदेश विभाग प्रमुख झलनाथ खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल सरकारको जानकारी बिनै नेपाली भूमिमा आएको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले त्यसबारे गठबन्धन सरकारसँग जवाब माग्नु भएको छ। उहाँले भन्नुभएको छ, असोज 25 गते बिहिबार हाम्रो मातृभूमि नेपालको सुदूरपश्चिम दार्चुला जिल्लाको ब्यास नगरपालिका 1 कुटी गाउँको जोलिङक्याङ हेलीब्याङमा भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी, भारतकै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामी सशस्त्र फौज र सुरक्षाका साथ उत्रिए। त्यति मात्रै होइन, उनीहरूको कुटी गाउँ स्थित पार्वती कुण्डमा पूजा आजा समेत गरे। यो आफैमा एउटा अर्को आश्चर्यजनक घटनाका रूपमा देखा परेको छ। कुटी, नापी र कुन्जी जस्ता स्थानहरू लगातार महाकाली नदीको एकमात्र शिर लिम्पियाधुरासम्मको भूभाग ऐतिहासिक एकीकरणदेखि नै नेपालका अभिन्न भूभाग रहेको इतिहास सिद्ध, तथ्य सिद्ध र तर्क सिद्ध रहेको उल्लेख गर्नुभएको छ। तर भारतका शासकहरू ती नेपालका प्रिय भूभाग माथि एकपछि अर्को अतिक्रमण गर्दै आइरहेका छन्, जबरजस्ती कब्जा गर्ने दुनियाँ चलिरहेका छन्। त्यसैको पछिल्लो कडी हो प्रधानमन्त्री नरेन्द्र मोदीको पूजा आजाको नाममा गरिरहेको ठाडो अतिक्रमण। के नेपाल सरकारसँग स्वीकृति लिएर यत्रो सशस्त्र शक्तिका साथ भारतीय प्रधानमन्त्री आएका हुन्? त्यसो होइन भने नेपालले राष्ट्रिय सहमतिका साथ चुच्चे नक्सा पास गरेको होइन। यो नक्सा बमोजिम नेपाली भूमिको रक्षा गर्ने जिम्मा नेपाल सरकारको होइन। आज गठबन्धन सरकार के हेरेर बसिरहेको छ? उहाँले वर्तमान गठबन्धन सरकारबाट जवाब माग गर्नुभएको छ। भारतका वर्तमान शासकहरू नेपाली भूमिको सिमानामा बारम्बार अतिक्रमण गर्दै आएको आरोप लगाउनु भएको छ। इजरायल स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई स्थिति सामान्य नबन्दासम्म घर बाहिर ननिस्किन र सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। हिजो एक सूचना जारी गर्दै दूतावासले पछिल्लो समय गाजा आसपास सहित इजरायलको दक्षिणी तथा उत्तरी सीमा क्षेत्रमा जोखिम थप बढेको बताएको छ। इजरायल सरकारद्वारा ती क्षेत्रमा रहेकालाई सुरक्षित क्षेत्रतर्फ जान सुझाएकाले यदि तपाई रहेको क्षेत्रमा समेत असुरक्षित बढ्दै गएको स्थिति छ भने आफ्नो रोजगारदातासँग सल्लाह गरी त्यहाँबाट बढी सुरक्षित स्थानतर्फ सर्नुहोला, दूतावासको सूचनामा उल्लेख छ। स्वदेश फर्कन चाहनेहरूले राजदूतावासबाट सुरु गरिएको अनलाइन रजिस्ट्रेसन फर्म अनिवार्य भर्न आग्रह गरेको दूतावासले निश्चित रोजगारदाता नभएका नेपाली नागरिकले पनि अनलाइन फर्म भर्न भनेको छ। सुरक्षित आश्रय स्थल नभएकाहरूलाई खबर गर्न दूतावासले आग्रह गरेको छ। नेपाल सरकार, इजरायल सरकार र विभिन्न आधिकारिक निकायका सूचना एवं स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्दै दूतावासको सम्पर्कमा रहन पनि दूतावासले भनेको छ। पेलेस्टाइनको समर्थन गर्दै हजारौं जोर्डनवासी सड़कमा उत्रिएका छन्। पेलेस्टाइनीको समर्थनमा शुक्रबार देशभर प्रदर्शन गरिएको हो। उनीहरूले पेलेस्टाइनी लडाकु समूह हमास नियन्त्रण गाजा पट्टीमा इजरायलले गरेको आक्रमणको विरोध गरे। गाजामा बढ्दो तनाव रोक्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह समेत गरेको छ। इजरायलले गाजा पट्टीमा गरेको आक्रमणको विरोध र पेलेस्टाइन प्रति समर्थन जनाउन हजारौं इराकवासीले पनि र्याली निकालेका छन्। शुक्रबार दिउँसो उनीहरूले पेलेस्टाइनको समर्थनमा प्रदर्शन गरेका हुन्। उनीहरूले सो क्रममा इजरायलको झण्डा समेत जलाएका थिए। उनीहरूले नो अमेरिका नो इजरायल भन्दै नारा लगाएका थिए। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाटमा रहेको चिसापानी अस्पतालमा कृत्रिम हात खुट्टा सेवा परियोजना सुरु भएको छ। चौधरी फाउन्डेसनको सहयोगमा अस्पतालमा सीजी सबल केन्द्र सञ्चालनमा आएको हो। शनिबार प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले अस्पतालमा सबल केन्द्रको उद्घाटन गर्नुभएको हो। अब चिसापानी अस्पतालबाट हात खुट्टा नभएका व्यक्तिले कृत्रिम हात खुट्टा निशुल्क पाउनेछन्। नवलपरासी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य चौधरीले चिसापानी अस्पताललाई यो क्षेत्रकै उत्कृष्ट सेवा प्रदान गर्ने अस्पतालका रूपमा अगाडि बढाउने जोड़ दिँदै आउनु भएको थियो। चौधरी फाउन्डेसनको सहयोगमा अस्पताललाई विशिष्टीकृत सेवा दिने अस्पतालका रूपमा काम भइरहेका बेला शनिबारदेखि सबल केन्द्रको पनि उद्घाटन भएको हो। सीजी सबल केन्द्रबाट हाल सम्म करिब 1000 जना लाभान्वित भइसकेका छन्। केन्द्रले निशुल्क कृत्रिम हातखुट्टा उपलब्ध गराउँदै आएको छ। सांसद चौधरीले आफ्नो निर्वाचन क्षेत्रका नागरिकलाई ध्यानमा राखेर मानवीय सेवा लाभले चिसापानी अस्पतालमा सबल केन्द्र स्थापना गरेको बताउनु भएको छ। शनिबार हेलिकप्टर दुर्घटना परेको मनाङ एयरको एयर अपरेटर सर्टिफिकेट नेपाल नागरिक उड्डयन प्राधिकरणले निलम्बन गरेको छ। प्राधिकरणले शनिबार एक सूचना जारी गरी मनाङ एयर प्रणालीलाई अर्को सूचना जारी नहुँदासम्म निलम्बन गरिएको जनाएको छ। सोलुखुम्बुको लुक्लाबाट लोबुन्चे जाँदै गर्दा दुर्घटना भएको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु उद्धार गर्न शनिबार बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना पर्दा पाइलट पीके सेदाई घाइते भएका थिए। 3 महिनाको अवधिमा दुई पटक दुर्घटना भएको मनाङ एयरको हेलिकप्टरको खराब उडान सुरक्षाका कारण एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको प्राधिकरण मुख्यालयका सूचना अधिकारी ज्ञानेन्द्र भुलाले जानकारी दिनुभएको छ। सर्लाहीको लालबन्दी क्षेत्रमा बासिन्दाले 132 केबी डबल सर्किट प्रसारण लाइनको तार फेर्ने कार्यमा अवरोध गरेका छन्। करिब 41 वर्ष अघि निर्माण गरिएको प्रसारण लाइनको मार्गाधिकारमा पर्ने जग्गाको मुआवजा तथा क्षतिपूर्ति पाउनु पर्ने जग्गा बैंक तथा वित्तीय संस्थामा धितो राखी ऋण दिन पाउनु पर्ने लगायतका माग राखी स्थानीयले लाइनको तार फेर्ने कार्यमा अवरोध गर्दै आएका छन्। स्थानीयको अवरोधका कारण गएको 19 असोजबाट काम ठप्प छ। नेपाल विद्युत प्राधिकरणले पूर्व पश्चिम 132 केबी डबल सर्किट प्रसारण लाइनको क्षमता वृद्धि गरी विद्युतीय प्रवाह बढाउन मकवानपुरको हेटौडादेखि धनुषाको ढल्केबर सब स्टेशनसम्मको करिब 136 किलोमिटर खण्डमा पर्ने कम क्षमताको पुरानो तारलाई बदलेर नयाँ तार राखी प्रसारण प्रणाली सुधार गर्न लागेको हो। त्यसबाट त्यस क्षेत्रको विद्युतीय आपूर्तिमा सुधार हुने, पश्चिम क्षेत्रमा उत्पादित विद्युतलाई पूर्वतर्फ थप प्रवाह गर्न सकिने, ढल्केबरबाट पश्चिम विद्युत प्रवाहका लागि थप सहज हुने र देशभित्र खपत गरी अतिरिक्त भएको विद्युतलाई ढल्केबर सर्किट मार्फत भारततर्फ निर्यात गर्न सकिनेछ। कन्डक्टर बदल्न एउटा सर्किट बन्द गरिएकाले अहिले लाइन क्षमताले नधान्दा ट्रिपिङ लगायतका समस्या आई विद्युत मार्गलाई व्यवस्थापन गर्न असहज भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। उत्तर सिक्किमको लेहाउनाक ताल फुटेर चुङथाङ स्थित जलविद्युत परियोजना सिक्किम ऊर्जाको बाँध भत्किँदा असोज 16 गते टिस्टा नदीमा बाढी आएको थियो। उक्त बाढीले सिक्किममा धेरै जनधनको क्षति भएको थियो। सोही बाढीपछि सिक्किमका नेपालका 10 जना मानिस सम्पर्क विच्छेद भएका थिए। सम्पर्क बाहिर रहेका इलामका 5 जना भने परिवारको सम्पर्कमा आएका छन्। इलाम नगरपालिका 9 का सेन बहादुर कार्की, कुमार बस्नेत, नरमाया बस्नेत, खुसी कार्की र लाक्पा लामा परिवारको सम्पर्कमा आएका इलाम नगरपालिका 9 का वडाध्यक्ष गोपाल चौहानले बताउनु भएको छ। इलामका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद कोइरालाले सम्पर्क बाहिर रहेकाको परिवारसँग कुरा भएको जानकारी पाएको बताउनु भएको छ। बाढीसँगै तहसनहस भएको सिक्किमको जनजीवन पहिलेकै अवस्थामा फर्किने प्रयासमा छ। विद्युत संचार र यातायात सहज बनाउने प्रयास भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। टिस्टाको बाढीले नदी आसपासको क्षेत्रमा भीषण क्षति गरेको थियो। भारतको मध्य प्रदेश स्थित इन्दौरमा एउटा अनौठो घटना भएको छ। त्यहाँ एकजना पाको उमेरका व्यक्तिले एउटा क्याफेमा आगो लगाइदिएका छन्। काकाले क्याफेमा आगजनी गर्नुको कारण चाहिँ अनौठो रहेको छ। त्यहाँ ग्राहक बनेर आउने युवती तथा महिलाहरूले चुरोट पिएको देख्दा उनलाई फिटिक्कै मन परेन। एकदमै रिस उठेपछि उनले मन थाम्न सकेनन् र क्याफेमै आगो लगाइदिए। केटीहरूले चुरोट पिएको आफूलाई मन नपर्ने हुनाले क्याफेमा आगजनी गरेको ती व्यक्तिले पुलिस सामु बयान दिएका छन्। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।